आपराधिक विश्वासघातको आरोपमा शुक्रबार साँझ साँगाबाट हिरासतमा रहेका अभिनेता अनमोल केसी अहिले अचानक स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका छन्। महानगरीय प्रहरी वृत्त सिंहदरबारले पक्राउ गरी अनमोललाई थापाथलीस्थित नर्भिक अस्पतालमा भर्ना गरेको थियो। निर्देशक सुदर्शन थापाको कम्पनी सुदर्शन थापा प्रोडक्सनका तर्फबाट काम गर्दै आएकी सुप्रिया कटुवालले असोज 8 गते अभिनेता विरुद्ध प्रहरीमा उजुरी दिएपछि अनमोललाई कानुनी समस्या आएको थियो। 1 करोड 15 लाख उक्त उजुरीपछि प्रहरीले अदालतको स्वीकृतिमा अनमोललाई नियन्त्रणमा लिएको थियो। अनमोल केसी विरुद्धको केन्द्रीय आरोप 1 करोड 15 लाख रुपैयाँ बराबरको आर्थिक ठगीको वरिपरि घुमेको छ। रामायण निर्माण टोलीले आफ्नो औपचारिक उजुरीमा यो रकम आफूले आफ्नो फिल्म परियोजनासँग सम्बन्धित प्रतिबद्धता पूरा गर्ने स्पष्ट आशाका साथ हस्तान्तरण गरेको दावी गर्दै उक्त रकम फिर्ता गर्न माग गरेको छ। हाल अनमोल केसीलाई जिल्ला अदालत काठमाडौँ लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ, जहाँ यी आरोपबारे थप अनुसन्धान हुनेछ। यो कानुनी प्रक्रिया आइतबार हुने बताइएको छ।